नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवा महाअभियानका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
आज 81औं वीरेन्द्र जयन्ती। न वीरेन्द्रको हत्यारा पत्ता लाग्यो, न ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा फिर्के, राजतन्त्र फिर्कियो, कसरी लिनु भएको छ?
सबभन्दा पहिला सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपालीहरूलाई र पत्रकार मित्रहरू, वीर गोर्खालीदेखि हाम्रो राजु सर सबैलाई जय नेवा महाअभियानको तर्फबाट आज 2082 9 14 गते वीरेन्द्र सरकारको जन्मदिन। हामीले उहाँलाई आज मृत्युगण गर्दा पनि उहाँ कालबाट होइन अकालबाट अहिलेका विगतका सरकारहरू र अन्तरिम सरकारमा रहेका केही व्यक्तिहरूको कारणले हत्या भएको हामीले महसुस गरेको छु। त्यो सँगसँगै हामीले आज जन्मदिन मनायौँ। नेपाली जनताको सबै कुरा बुझ्दा अहिलेको गणतन्त्र सक्यो र वीरेन्द्रको इतिहासलाई अझै पनि नेपाली जनताले यो धरतीमा नरहँदा पनि नेपाली जनताको मुटुमा थियो भने अहिलेको सरकार मुखमा थुक्ने बाहेक केही पनि छैन।
तर वीरेन्द्रको शालिगमा गएर पूजा गर्नु होइन, शालिग पत्ता लगाउनु भन्दा त पहिलो प्राथमिकता त हत्यारा पत्ता लगाए हुन्थ्यो नि राजावादीहरूले, त्यता जोडबल गरे हुन्न थियो।
यस्तो हो, हत्याराहरूको हामीले पुरै नाम खोलिसकेका छौँ। हामीले मात्रै होइन, अन्तर्राष्ट्रले पनि वीरेन्द्र सरकार मार्ने को हो भन्दा पुरानो दलका नेताहरू प्लस विदेशीका एजेन्ट, नेपाली भएर पनि राज संस्था हटाएर आज कमाउनुको लागि राजा हटाइसकेपछि हामी सदाबार राजा हुन्छु भन्ने चाहनासहित उहाँहरूले जुन सरकार चलाउनु भयो 18-20 वर्ष, त्यसपछि 20 वर्षपछि फेरि खोला बगियो। कसरी बगियो भन्दा 23 र 24 गते जुन जेएनजीको नाममा आन्दोलन भइसकेपछि राज संस्थालाई सम्मान गरी अहिलेका दलहरूलाई घर घरमा पिट्नेसम्म बनाउने बाध्य बनाए। तर राजाको पालोमा जस्तो गणतन्त्र हटाउँदा पनि कुनै पनि दुर्घटना नभई राजाले 240 वर्षको सत्ता जनताको नासु जनतालाई भनेर पत्रकार सम्मेलन गरेर हाँसी हाँसी हिँडेको इतिहास छ। हामीले राज संस्था जोगाउनुको लागि अझै पनि नेपाली जनताहरू मनदेखि, मुटुदेखि, दिमागदेखि लगाएका छन्। तर अहिलेका सरकारहरूले हतियार प्रयोग गरी जनतालाई एउटा त्रासित बनाएको छ। त्यो त्रासित आजबाट अन्त्य भएको हामीले घोषणा गर्न चाहन्छौँ।
भनेपछि हत्यारा पनि पत्ता नलगाउने वीरेन्द्रको, अब यता ज्ञानेन्द्र शाह पनि राजगद्दीमा नफिर्किने, त्यही माहौल भन्नु होइन।
स्पष्ट रूपमा
अब राज संस्था फिर्किएन, त्यसरी बुझौँ होइन।
राज संस्था फिर्किसकेको छ, तर अहिलेको सरकारले नै, अहिलेको अन्तरिम सरकारले पनि राज संस्थाको व्यवस्थापन गर्नुको लागि नयाँ दलहरू एक ठाउँमा राखेको हामीले प्रष्ट बुझिरहेका छौँ।
होइन, सरकारले कहाँ नयाँ दलहरूलाई एक ठाउँमा राख्छ?
यहाँ सुन्नु, सरकार
रवि बालेन मिलिसके, अब राज संस्थाको मुद्दा सिद्धियो होइन।
रवि बालेन भनेको को हो भने के 2007 सालदेखि राजा हटाउने नीति बनाएका राष्ट्रघातीहरूलाई त जनता एकजुट भएर घर घरमा गएर पिट्यो भने रवि बालेनको हिजो एउटा किताब पढेर आएका भाइहरूले देश चलाउँछ भनेर तपाईँहरू त को नि?
होइन, रवि बालेन को हो रे? जनताको मन मुटुमा बस्न सफल पात्र, जनताको ढुकढुकी भएका छन् नि अहिले रवि बालेनहरू
कसरी जनताको मनमुटुमा उहाँहरू भने, यहाँ सुन्नु, उहाँहरू भने विदेशीको पैसामा नेपालीलाई भ्रममा पार्नु, पैसा खर्च गरेर केपी ओली प्रचण्ड सेरेले मान्छे मारेर सत्ता चलाए। अब यिनीहरूले अमेरिकाको पैसा ल्याएर नेपाली जनतालाई भ्रममा पार्दैछ। नेपाली जनताले प्रष्ट बुझेका छन्।
होइन।
उहाँहरूले राजनीतिको विषयमा के बुझेको छ?
विजय सर, अलि सुहाउँदो कुरा गर्नु न। बालेन रविले कहाँ पैसो बाँडेका छन्, कहाँ मासु बाँडेका छन्, कहाँ रक्सी किनेका छन्, कहाँ पेट्रोल हालेका छन्?
किन स्वान, किन छैन, किन छैन, किन छैन, कहाँ कहाँ छैन भन्नु न, कहाँनिर छैन?
उदाउँदा पात्रहरू, गणतन्त्रका सुन्दर फुलहरू
उहाँहरूले केपी ओली प्रचण्ड सेरेले विगतदेखि बाँधेको 18 वर्षपछि थाहा भयो। यो त आन्तरिक रूपमा बाँधिरहेका छन्। आन्तरिक रूपमा कार्यक्रम गर्नुको लागि कसरी पैसा बाँध्छ भन्ने कुराहरू केही दिनपछि मिडियाले पनि प्रचार गर्छ होला।
देख्नुभयो। अब रवि सभापति, बालेन प्रधानमन्त्रीको क्यान्डिडेट, रासोपाको 2/3 आउने, भ्रष्टाचारीहरूलाई ठेगान लाउने, देश चलाउने, देशलाई सिङ्गापुर बनाउने।
सुन्नुहोस्, अब अब या होइन, उहाँ के सुन्नुहोस् न, प्रचण्डले 17,000 मारेर के बनाउँछु भनेको थिए।
क्या इजी, क्या जनताले पत्याइदिए, हाई हाई भएका छन् बालेन शाह रविहरू।
17,000 नेपाली जनता मारे, 10,000 बेपत्ता पारे, लाखौँ घाइते बनाए, के बनाउँछु भन्थ्यो। आज प्रचण्डको हालत कहाँ पुग्यो? केपीले म 14 वर्ष जेल बसेको भनेर मान्छे मारेर, आफ्नै दाजुभाइ मारेर प्रधानमन्त्री भयो, के माछा मारे? सेरेले प्लेन हाइजेक गर्ने पार्टीमा बसेर आज के मारे? पिटाइ खाए होइन, पैसा जलाइदिए होइन, एआई गरेको रे, एआई गरेको रे, अनि पिटेको पनि एआई गरे, नाटक गर्यो जनताले, नाटक गरेर कोठारे हो स्वास्नीलाई। त्यही भएर विदेशमा गएर उपचार गरेका हुन्।
होइन, बालेन र रवि मिले भने यहाँ सुन्नुहोस्, अहिले जोडौँला त्यतातिर, यो चुनावमा 2/3 ल्याउँदैन, बहुमत ल्याउँदैनन्।
यस्तो दुईटै होइन, दुईटा भोट चाहिँ ल्याउला। जनताले बालेनलाई कुन आधारमा विश्वास गरेको भन्ने कुरामा जाऊँ न। बालेनलाई हिजोसम्म मान्थे, स्वतन्त्र भएर मान्यो, पार्टीबाट वाक्क दिक्क भए, पार्टी भनेको पार्टी जस्तो भए, स्वतन्त्रले केही गर्छ कि भनेर काठमाडौँका बासिन्दाहरूले एकपटक नयाँ मान्छेलाई निर्वाचित गरौँ भनेर गरेको।
तर नयाँहरूले पनि शिखरमा राखे। पछिल्लो राजनीतिको पेरिफेरीमा बालेन शाह त रानी मौरी जस्तो भयो नि, सबैले घेरे भेटे, रासोपा प्रवेश गराए त्यहाँ।
सुन्नु, यहाँ सुन्नुहोस् न, त्यो जो जसले भेट्न गएका व्यक्तिहरू हिजो कुन चाहिँ पार्टीका थिए कि स्वतन्त्र थिए? कुनै पनि दलमा नभएका थिए? कुनै पनि आबद्ध नभएका मान्छे थिए? को थियो शुद्धलाई भन्नुहोस्? त्यो रासपामा कुनै पनि राजनीतिक दलमा नभएका व्यक्तिहरू सबै फुट फुट निस्किन थाले त। रासपा खोलिसकेपछि सांसद भएकाहरू सबैले छोडे कि छोडेन? दलभित्र नभएकाले छोडे, दलभित्र भएका दलसँग एकता गर्नु, यो भने के भने अब राज संस्था फर्किने भयो भनेर केपी ओली, प्रचण्ड, शेरबहादुर र अमेरिकाले दुईजनालाई एकता गरेको।
होइन, अब जस्तो रवि बालेन मिलेपछि काङ्ग्रेस एमाले माओवादीलाई धुलो चटाउँछन्, माओवादी त विघटन भइसक्यो, अनि यिनीहरूले सरकार, स्थायी सरकार ल्याउँछन्, देश विकास गर्छन्, राजाको मुद्दा सिद्धिन्छ भनेर विरोधमा उत्रिनु भएन तपाईँहरू।
माओवादीको नामै नल्याउन्। यहाँ सुन्नुहोस् न, होइन, यिनीहरू भनेको मिलिजुली खाउँ भनेर आएको, कोही भारतको दाना पानी खाने भनेर आएका, कोही अमेरिकाको दाना पानी खान आएका, कोही चाइनाको दाना पानी खान आएका।
अब
यिनीहरूले रोजगार गर्ने चाहँदै चाहँदैन। नेपालमा यदि गृहमन्त्री रवि लामिछाने भएको बेलामा यही मिडियाबाट भनेका थियौँ, भोलि जेल जाँदैछौ रविजी, तपाईँले कारवाही गर भन्दा उल्टो भोलिपटक उसलाई जेल हाले कि हालेन? रविको हैसियत के छ? उहाँलाई त के भन्दाखेरि जुन मिडिया चलाउनलाई मात्रै लायक छ कि समाचार माध्यम हेर्ने एउटा मात्रै मन्त्री बन्ने लायक छ।
भनेपछि रवि बालेन नमिल्नु, काङ्ग्रेस एमाले अनि प्रचण्डहरू जुन माओवादी अहिले त विघटन भयो, नेकपा नि विजय भएर आउन् भन्ने तपाईँहरूको चाहना, देशलाई अस्थिरतामा लगिरहने, भ्रष्टाचार गरिरहन दिने, तानाशाही नेता जन्माइरहने, त्यसो भएन
यहाँ सुन्नुहोस्, यो तपाईँले यो रवि बालेन सुन्नु, रवि होइन र राज संस्था तपाईँले के बुझ्नु भने राजी, यो अहिले जतिवटा चम्केका पार्टीहरू एउटै हो कि। रवि बालेन पनि माओवादी एमाले काङ्ग्रेसकै दासी हो, दासी नै हो।
कहाँ नयाँ शक्ति? अब कुलमान पनि मिल्दैछन्, बालेन रवि कुलमान एक सक्छ त अब कसैले?
यहाँ सुन्नुहोस् न, मेरो कुरा सुनिदिनु न, यहाँ सुन्नुहोस्, यिनीहरू दुईजना दासी हो।
विजय सर,
किन दासी भन्दा बालेन अहिले भएको 3 वर्ष मेयर भएर 2 वर्ष अगाडि त्याग गर्नुको आवश्यकता के हो? त्यो सांसदभन्दा ठुलो स्थानीय सरकार हो किन? दिमाग खै?
एउटा एरिया होइन देश बनाउने भिजनमा अगाडि बढ्दैछन् नि।
यहाँ सुन्नुहोस् न, देश बनाउनुको लागि आर्थिक सङ्कलन कहाँ छ, कहाँबाट गर्ने?
होइन, काठमाडौँ महानगर मात्रै बनेर नेपाल बन्छ?
यहाँ 5 वर्ष उहाँले राम्रो बनाएको भए त्यत्तिकै प्रधानमन्त्री बन्नु मौका पाउँदैन, सांसद बन्नु परेन, सांसद बनेर पहिला 75 जिल्ला बनाउनु परेन, त्यत्तिकै महानगरमा दुई चारवटा पार्टी पौवा बनाउँदै दुई चार रोपनी जग्गा कब्जा गर्दै प्रधानमन्त्री बन्ने भने सपना देख्ने।
जनताले दिने भयो नि त उताले।
कुन चाहिँ जनताले दिने के? कहाँको जनताले दिने? आज फेसबुकमा हेर्नु त, हिजो बालेनले एउटा स्ट्याटस लेख्दाखेरि कति राम्रो लेख्थे, आज हेर्नु त बालेनलाई गाली गलौज कुन अवस्था भयो?
त्यो त तपाईँहरूले राजावादीले लेखे नि।
कस्तो राजावादी भने राष्ट्रवादीले लेख्दैन, राष्ट्रवादीले यिनीहरूलाई अझै एकै ठाउँमा ल्याएर उसको बुबाले राज संस्थासँग कति वर्ष दरबारमा बसेका कुराहरू बालेनले बुझ्नु छोड्यो। उसलाई हुर्काउनुको लागि बालेनको बाउले त त्यहाँ राज संस्था दरबारभित्रै काम गरेको त हो नि।
तर हिजो अस्ति भर्खरै बालेन शाहले पुराना नेता दल पनि चोर, नयाँ नेता दल पनि चोर, फु काङ्ग्रेस, फु माओवादी, फु एमाले, फु रासपा भन्थ्यो, अहिले फेरि I love you Rasapa गरिदिए होइन, ठ्याक्कै लप्पारे।
सुन्नुहोस् न, हिजोसम्म इन्डियाले केही सहयोग गरेका थिए, केपी प्रचण्डलाई ठर्काउँथे, बालेनलाई छुइस् भने सिद्धिन्छ भनेर। रविले चमत्कार देखाएर इन्डियाले 10 लाख रुपियाँ दिन्छ भने अमेरिकाले $10,000 दिन्छ भनेर लोभ देखायो। त्यो लोभमा फस्यो। बालेनलाई नपुग के छ, नपुग के छ? यदि हिम्मत भइदियो भए राम्रो मान्छे हो भने निकोलस जस्तो हुनुपर्छ। मासिक 3 देखि 4 लाख रुपियाँ तलब हुनुपर्ने मान्छे जेएनजीको आन्दोलनको लागि, जेएनजीको नामको लागि सडकमा सुतिरहेका छ।
तर बालेन शाह सुत्न चाहेन नि त निकोलस जस्तो, उठ्न चाहे, देश बनाउन चाहे, देशको लिडर गर्न, लिडर भएर हिँड्न चाहे।
देश बनाउनु होइन, देश बेच्नु चाह। अब म खुल्ला रूपले भन्नु, यहाँ सुन्नुहोस्, अमेरिकाले इन्डियालाई टुक्राउन खोज्यो। सबभन्दा पहिला अमेरिकाले जेएनजीको आन्दोलनमा नेपाललाई हिन्दू धर्म सकाउन खोज्यो, त्यसपछि इन्डियामा इन्डिया टुक्राउन खोजियो, त्यसको परिणाममा इन्डिया र नेपाल मिल्यो कि भन्ने शङ्कास्पदमा विगतदेखि अमेरिकामा बसेका, नेपालमा जन्मेर अमेरिकामा हुर्काएका बच्चाहरूलाई फेरि प्रयोग गर्यो। त्यो बच्चाहरू हो, त्यो बच्चै हो, आफ्नो छोराछोरीसँग बस्न नसक्ने, आफ्नै परिवारसँग बस्न नसक्ने, नेपालमा आएर एक्लै बस्ने, अनि फेरि नेपालमा पनि अर्बौँपट्टिको छोरी बिहे गर्ने, अनि बिना बच्चामा हिँड्ने, यस्ताले देश चलाउँछ। केपी र उसमा के फरक छ? निसन्तानको धन प्यारो होइन। छोराछोरीको माया थाहा नभएको नेताहरूले देश बनाउँछ भनेर पत्रकार मित्रहरू खुसी हुनुहुन्छ भने तपाईँहरूलाई धन्यवाद छ। होइन भने रविको हैसियत के हो, बालेनको हैसियत के हो? बालेन एउटा इन्जिनियर मात्रै हो। त्योभन्दा त अहिले कमसेकम कुलमानले मन्त्री खाएर काम गरिरहेछ छैन, ठेक्का तोडिरहेका छ। कुलमानले पनि किन बुद्धि बिगार्यो भन्दाखेरि हिजो कुनै न कुनै दलबाट हाकिम बनाइसकेको हुँदा, त्यो स्वाद पाइसकेको हुँदा ठेक्का सेक्का तोडियो, अलिकति पब्लिक देखियो, देखिसकेपछि मैले पार्टी खोल्दा म प्रधानमन्त्री हुन्छ भन्ने सपना देख्नुभयो। कुलमान सर, तपाईँ मन्त्रीमै बस्नुहोस्, यो सरकार नटल्नु जेल, जनताको काम गर्नुहोस्, तपाईँलाई जनताले त्यत्तिकै प्रधानमन्त्री बनाउँछ।
सरकार त कसले ढाल्ने देख्नु भएन। जगदीश खरेलले ओली देउवा प्रचण्डहरूको घर घर गएर मिटिङ गरेको, सुशीला कार्कीले डिनरमा वा नास्ताको लागि बोलाएको, मिटिङ गरेको, चुनावको लागि जाने तयारी भइसकेको, ओलीको अब त्यो स्थान हद जुन कायम जतिर हटाउने तयारीमा सरकार गएको, राम्रो काम गरे होइन यो सरकारले?
सरकार त सकियो। यो तपाईँको यहाँ सुन्नु, मन्त्री जस्तो मान्छे जेएनजीको आन्दोलनले अहिलेको अन्तरिम सरकारले बोलेका क्लिप गर्नुहोस्, के बोल्नु भएको थियो? सङ्घीयता खारिज गर्ने को, प्रदेश खारिज गर्छु भन्ने को, जेल हाल्नुपर्छ भन्ने को, जुन थालमा खायो त्यही थालमा हगिदियो। सुशीला आमाले पनि जुन थालमा खायो त्यही थालमा हगिदियो। म धेरै बयान दिन्न, आमालाई भने होइन, तपाईँको चरित्रलाई भने, फेरि व्यक्तिगत होइन। तपाईँलाई 78 जनाको रगतले आँखा चिम्लेर विश्वास गरेका थिए, त्यही एउटा प्रधानमन्त्री पाउनको लागि शेरबहादुर देउवा जस्ता व्यक्तिको टोलीले प्लेन हाइजेक गरे। प्रचण्डले प्रधानमन्त्री पाउनुको लागि 17,000 मारे, 10,000 बेपत्ता बनाए, लाखौँ घाइते बनाए। केपी ओलीले लाखौँ जनताहरू मारे, लाखौँलाई गुन्डा भनेर गोली बसाए, त्यसरी प्रधानमन्त्री खाएका थिए। तपाईँलाई चिट्ठा परेको प्रधानमन्त्री पनि चलाउन नसक्ने प्रधान न्यायाधीश आमा, तपाईँलाई मैले बारम्बार भन्ने गरेको, तपाईँले नेपालको कानुन हो भने अदालतको कानुन राम्रोसँग पढ्नुहोस्, सबभन्दा पहिला न्यायालयलाई खबरदार गर्नुहोस्, त्यसपछि
सुशीला कार्कीलाई यहाँ सुन्नुहोस् न, सुशीला कार्की जुन हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ अब ओली देउबा प्रचण्ड बेगर सास फेर्नै गाह्रो भयो।
त्यो कहाँ सकिन्छ त? प्रचण्ड, सेरे, केपी र अहिलेका भटुवा राष्ट्रपति चारजना बसेर मजाले सेनाको संरक्षणमा अब कोही अरू एबिसी आयो भने, जेनजेका केटाहरू स्वतन्त्र आयो भने हामी जेल जान्छौँ, हामीलाई मार्छन्। हामीले जति जनतालाई दुःख दिए, अहिले जति हिरासतमा राखेका जनताहरू बिना कारण हिरासतमा पर्ने जेल पर्ने साथीहरूले मार्छ हामीलाई भनेर को भन्दाखेरि यसो जनतासँग भ्रम पारेर 23 गतेको दिनमा आन सुशीलामा, 24 गतेको दिनमा अमेरिकाले जा नानी तेरै पालो भनेर पठाइदियो।
प्रमाण छ तपाईँसँग?
हस् हजुर भन्दै आए।
प्रमाण छ विजय सर? नाटक नगर्नुहोस् है तपाईँ फेरि।
भाषाले बुझिन्छ, भाषाले बुझिन्छ नि। नभए उहाँले यत्रो हत्यारा भन्न सक्ने मान्छेले कारवाही किन नगरे? उहाँले अहिले न्यायालयदेखि लिएर सबैतिर भ्रष्टाचार आफैले भने होइन।
होइन, उहाँलाई त चुनाव गराउन पठाएको रे नि त, चुनाव गराउने सौहार्द वातावरणमा।
उहाँलाई यहाँ सुन्नुहोस्, कसरी चुनाव गर्नु पर्छ? त्यो चुनावै गर्ने भए किन खारिज गरे?
देउबा ओली प्रचण्डलाई भेट्नु भयो, देख्नु भएन पटक पटक?
यहाँ सुन्नुहोस् न, चुनावै गराउने भए त्यो खारिज किन गर्ने? त्यसलाई पूर्णता दिए भइहाल्यो, किन गर्ने?
चुनाव त गराउने भयो नि त। ओलीको नि अब स्थान हटाउने रे।
किन चुनाव गराउनु पर्यो? उहाँहरूलाई नै दिने हो भने, उहाँहरूलाई नै खान दिने भए किन चुनाव गर्ने? नेपाली जनताको टाउकोमा किन ऋण बोकाउने? त्यो 5 खर्ब पैसा 75 जिल्लामा उद्योग खोल्ने हो भने नेपाली जनता विदेश जानु पर्दैन हौ। विदेशीलाई हामी सामान बेच्छौँ, हामीसँग जल, जलविद्युत, जङ्गल, जडीबुटी छ, त्यो चारवटालाई संरक्षण गरौँ, चारवटालाई मात्रै। त्यतिले पुगेन भने हामीसँग कला संस्कृति सम्पदा पहिचान छ, त्यसलाई विदेशीले आकर्षण बनाउनुको लागि खर्च गरौँ। एउटा जिल्लामा एउटा सानो हस्पिटल, एउटा सानो कलेज, एउटा उद्योग बनाइदिउँ, एउटा स्कुल, चारवटा भयो भने हामी नेपाली विदेश जानु छ र? छैन। विगतमा तपाईँको 58 59सम्म हेर्नु त, विदेशी आउँदाखेरि नेपालमा एउटा थाङ्काको 3000मा बनाएर 30,000मा बेच्थे। कति रोजगार थिए, गलिचा कति थिए?
केही थिएन रे। राजाले 200 वर्ष शासन चलाएर देशपछि पारेको भन्दैछ नि अस्तिको दिन केपी शर्मा ओली।
अब त्यो मानसिकै ठिक नभएका व्यक्तिहरूले के के बोल्छन् के थाहा? मानसिक रोगी हो किन भन्नु त? मैले बारम्बार उहाँहरूको कार्यकर्ता आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भनेको छु, नेता मान्ने भए एकचोटि लगेर यी तिनजनै नेताहरूलाई मानसिक हस्पिटलमा लगेर राम्रोसँग चेक गर्नु, मानसिक रोगी भनेर सही गर्दैन भने म यहाँ आत्महत्या गर्छु।
को को तिनजना नाम भन्नुहोस् न, तिनजना भन्नुहुन्छ।
शेरबहादुर, प्रचण्ड, केपी, अरू नेताहरू पनि छन्। अहिले तत्काल उपचार गर्नुपर्ने तिनजना। अहिले यो चलखेल गर्ने को भन्दा बाबुराम भट्टराई। अस्ति इन्डिया गएर आए, बाबुरामले मिलाउँदैछ यहाँ आफू प्रधानमन्त्री हुनुको लागि, अर्काको नाम प्रचार गर्ने अनि आफू खानलाई दौडिरहेछ बाबुराम भट्टराई। हेर्नु है नाटक, यो सबै दलबाट परिचालित हो।
होइन, त्यसो होइन होला। बालेन शाहसँग भेटेर त मलाई समर्थन गर्नु, रासोपासँग नमिल्नु भनेको थियो भन्ने आइरहेको नि अहिले।
तपाईँ माओवादीको म सानो उदाहरण दिन्छु। ढाडमा टेकेर टाउकोमा हान्नेहरूको विश्वास गर्ने, काखामा राखेर रेट्ने मान्छेहरूको विश्वास गर्ने, आफ्नै छोराले चारवटा बिहे गर्दा बाउ बिहे नलाग्ने, अर्काले तास खेलेको ठाउँमा कारवाही गर्ने सन्तानलाई विश्वास गर्ने, अनि एउटा रुख रोपेर 9 पुस्तासम्म खाने काङ्ग्रेसको विश्वास गर्ने, केही विरोध गर्दाखेरि मान्छेलाई मार्नु लाउने ओलीको विश्वास गर्ने, भारतमा बसेर नेपाली मार्ने दासीहरूको विश्वास गर्ने।
कहाँ ओली त भन्दैछन् नि सेनाले अझै 300-400 मान्छे मार्नु पर्थ्यो, कम मार्यो भन्दैछन्।
होइन, त्यो मार्नु पर्ने होइन। अब को मर्दैछ आफैले बताए होइन। 5 मिनट ढिलो भएको भए नेपाली जनताले मलाई मार्थे गर्थे होइन, आफै नेपाली जनताले मलाई मार्थे कसले हाँस्छ हेर्नु त, सेर हेर्नु त, अब चुपचाप जतिखेर त
शेरबहादुर देउवा त अब चुनावमा जाने हो भनिसक्यो नि, सुन्नु भएन?
अब जान्छ त, जाँदा जाँदा त्यो जाँदा जाँदै बाटोमा मर्छ तिनीहरू, अपाङ्ग हुन्छ, अपाङ्ग हुन्छ, हार्ट एट्याक हुन्छ, कुनै जिल्लामा पनि जान सकिँदैन।
प्रधानमन्त्री भेटेर बोलेको सुन्नु भएन? स्पष्ट बताइदिनु भयो।
त्यही भएर अहिलेको चलखेल भनेको अमेरिकालाई सबै देशले अलिकति टचर दिएको हुनाले अब चलखेल गर्नुको लागि बाबुराम भट्टराईलाई प्रयोग गरेको छ। बाबुराम भट्टराईले सबै पार्टीलाई मिलाएर अब राज संस्था 100% आउने भयो, राज संस्था आए पनि आफै हिरो हुने होइन, गणतन्त्र आए पनि मै हिरो हुने भनेर ऊ चलखेलमा छ। भकभके हो, माने गर्ने मान्छे हो, त्यो शब्द मिठो छ कि। त्यही भएर चलखेल भनेको सबै दल एउटै हो, म कसैको विश्वास गर्दैन। किनभने बालेनलाई स्वतन्त्र भएर विश्वास गरे हो, कुलमानले विद्युतमा काम गरेको भएर विश्वास गरे हो, महावीर पुन जस्तो हुनुपर्छ। फेरि थारो गृहमन्त्रीसँग च्यालेन्ज गर्ने, त्यसलाई के काम गरिस् त, आदेश मात्रै दिने हो। अहिलेको प्रधानमन्त्री हेर्नु त, 100 दिन कटाइले जनताले सडकमा गए पनि राजीनामा माग्ने रे, मन्त्री प्रधानमन्त्री भेट्न आउँदा पनि राजीनामा माग्ने रे, म के गर्ने गर्छ। कस्तो प्रधानमन्त्री हुन् भन्दा मैले उहाँलाई आमालाई भन्न खोजेको के भने बच्चाहरूको पीडा बुझ्नुहोस्, समय छ। तपाईँले यदि चाह्यो भने राज संस्था राखेर तपाईँ अझै प्रधानमन्त्री हुने सम्भावना
बोले छ त सरकार राजाको जुन उसमा पनि जनमत सङ्ग्रहमा जाने हो कि हिन्दू राष्ट्रको पक्षमा पनि जाने हो कि जनमत सङ्ग्रह भनेर स्पष्ट पहिलोचोटि सरकार बोल्दैछ त गणतन्त्र आइसकेपछि।
के राजालाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, एउटा कानुन, यहाँ सुन्नु न, कानुन परेको व्यक्तिले राजासँग जनमत सङ्ग्रह भन्नुको लागि कुन ठाउँमा हेरेर थुक्दैछ के?
तपाईँहरूको माग मुद्दा पनि सुनवाई त गर्दैछ नि सरकारले।
मलाई त सुशीला आमाले माथि हेरेर थुकेर आफ्नै मुखमा पारेर जस्तो लाग्यो। कसको दबाबमा बोल्दैछ? राजाले म राजा हुन्छ भनेर कहिले भनेछ त? जनताले अहिलेको दलको गतिविधिको कारणले राजाले अहिले पनि भन्नुभएको छ, ज्ञानेन्द्र सर देश बनाऊ, म जहाँको त्यहीँ बस्छु, म नेपाल छोड्दैन, म विदेश जाँदैन। किन देशै नरहने अवस्थामा, राष्ट्र नरहने अवस्थामा, जनताको नासो जनतालाई दिएको बेलामा मैले पत्रकार सम्मेलन गरेर सबै बुझाइदिएँ। अहिले जनताले यो नेता चाहिँदैन, राज संस्था चाहिन्छ भन्दा पनि किन छोडेन? किन छोडेन? राजालाई निकालेको भन्दा डेन्जर आन्दोलन भइरहेछ, त्योभन्दा डेन्जर मान्छे मारिसक्यो, तर यिनीहरू छोड्नु मान्दैन भन्दा यिनीहरू एक नम्बरको राष्ट्रघातीहरू, राष्ट्रघाती मात्रै होइन, देश बेच्ने
पुराना पनि राष्ट्रघाती, नयाँ पनि राष्ट्रघाती।
सब। अब नयाँलाई त केही व्यक्तिहरू त दलबाटै आएका राष्ट्रघातीहरू, रवि त सिधै अमेरिका एजेन्ट थाहा भइहाल्यो, अब थाहै च्यालेन होइन भने अमेरिकामा परिवार छोडेर नेपालमा किन बिहे गरी सर्को? किन अमेरिका जाँदैनौँ? देश बनाउन चाहनेले जब आफ्नो घरै बनाउन सक्दैन उसले देश बनाउँछ भनेर तपाईँ पत्याउने? कुन आधारमा पत्याउने? एउटा घरको बुढीलाई ठाउँमा राख्न नसक्नेले देशै बनाउँछु रे, कसरी बनाउँछ? सबभन्दा पहिला आफ्नो घर मिल्यो भने टोललाई थर्काउन सकिन्छ, टोल मिल्यो भने जिल्लालाई थर्काउन सकिन्छ, जिल्ला मिल्यो भने देश थर्काउन सकिन्छ। खै बुढी एउटा टलाउन सकेन, बच्चाहरू टलाउन सकेन, अनि देश टलाउँछ भनेर हिँड्ने यार, यो अवस्था गलत हो। रविजी, तपाईँले विगतमा जुन काम गरेको त्यो सही सत्य हो। तपाईँले दोस्रो पटक पनि अहिले पनि केपी ओलीले छुट्याएका हुन्, हामी सिद्धिने भयो, रविलाई निकालौँ, हामी मिलिजुली खाउँ भनेर रविलाई जेलबाट निकाले।
होइन, अब यो सरकार एकातिर चुनाव गराउने भनेर अघि बढेको छ, चुनाव मात्रै हाम्रो काम हो भनेर स्पष्ट प्रधानमन्त्रीले भनिसक्नु भएको छ। गृहमन्त्री त हराएको सूचना निकाल्ने बेला भइसक्यो होइन। अब तपाईँको सूचना तथा सञ्चार मन्त्री सरकारको प्रवक्ता त नारद मुनि जस्तो नेताका घर घर पुगिरहनु भएको छ।
होइन, चुनाव कसरी हुन्छ? माग्नेको काम के हो र?
यहाँ सुन्नुहोस् न, यहाँ
हिजो एउटा क्यामेरामा बोल्ने मान्छे, मन्त्री हुँदाखेरि कस्तो हुन्छ होला? तपाईँलाई पशुपतिको बाबालाई मन्त्री बनाउँदा कस्तो हुन्छ? कस्तो हुन्छ? एउटा पशुपतिको बाँदरलाई मन्त्री बनाइदियो भने कस्तो हुन्छ? त्यही मन्त्री हो कि बाँदरले के गर्छ? घर पनि बनाउने न घर पनि बनाउनु दिन्न, बाँदरको कामै बिगार्ने होइन। त्यो सूचना तथा सञ्चार मन्त्री भने एउटा बाँदर मात्रै हो। म बाँदरको सन्यार्थी, एउटा मन्त्रीको हैसियतमा बस्न सिक्नु पर्यो। अहिलेसम्म सञ्चार माध्यम भाइहरूलाई कुन चाहिँ विधि सिकायो के? मन्त्री त सञ्चार हो नि, सञ्चार भने मिडिया लाइनको होइन।
मिडिया बुझेर आयो मान्छे हुन् नि, उहाँ त एउटा टप पत्रकार हुन् नि जगदीश खरेल त।
अनि खै त कुन चाहिँ मिडियालाई कुन, त्यही त पत्रकार त हो
मिडियामा त राम्रो इमेज बनाएका व्यक्ति होइनन् र भन्ने।
बनायो, ठिक छ, त्यही लाइनमा भए। अहिले मन्त्री भइसकेपछि यो पत्रकार मित्रहरूलाई, राष्ट्रिय मिडियाहरूलाई उसले गर्नुपर्ने काम के के हो? किन नेताका दासी बनाइरहेछौ? सर्वसाधारणले बोलेका सर्वसाधारणको घटना राष्ट्रिय मिडियाले किन देखाउँदैन? नेताको भयो भने बिहान 8 बजे कार्यक्रम भयो भने 5 बजेदेखि क्यामेरा तेर्साएर बस्छ। त्यसलाई टलाउन नसक्नेले देशलाई सुधारमा ल्याउँछौ? कहाँबाट ल्याउँछ? उहाँलाई नराम्रो भन्न खोजे होइन, व्यक्ति मान्छे राम्रो छ, तर काम गर्ने शैली मिलेन। हिजो त्यही नेताहरू ठिक छैन भनेर जेएनजी 78 जनाले ज्यान गुमाएर हजारौँ घाइते भएर त्यही जेएनजीको माग लिएर आज 7 दिनसम्म भोकै बस्ने नेक्लस त्यत्तिकै छ। उहाँ चाहिँ त्यही गौमनहरूलाई भेट्न जाने भनेपछि त्यो कोबाट परिचालित?
जस्तो अब सरकार पनि चुनावको माहौल बनाउन, यहाँ सुन्नुहोस् न, क्वेसन सक्न दिनुहोस्, चुनावको माहौल बनाउन पुराना दलहरूलाई भेटिरहनु होइन, समयमै चुनाव गराउन चाहनु, अहिलेका नयाँ पुस्ता नयाँ दलहरू पनि समयमै चुनाव होस् भन्ने एउटा ध्यानाकर्षण गराउनु, दबाब दिनु, रासोपा लगायत जुन जुन नयाँ पार्टीहरू छन् पुराना पार्टीहरूले पनि सुरक्षाको बन्दोबस्त मिल्यो भने चुनावमा जाने भनिसके।
चुनाव त
अब समानुपातिक सूची निर्वाचनमा पठाए, केही जेनजी लिडरहरूले पनि यो सरकारलाई समर्थन गर्नु, तर केही जेनजीहरूले चाहिँ आज निर्वाचन आयोगमा विरोध प्रदर्शन गरे भर्खरै चुनाव रोक्नको निम्ति, कसरी लिनु भएको छ?
यो प्रश्न बुझ्नु, 1100% चुनाव हुँदैन। आज
होइन, केही जेनजीहरूले चुनाव रोक्नको निम्ति अहिले विरोध गरिरहेछन् निर्वाचन आयोगमा अगाडि गएर।
यहाँ मेरो कुरा त्यही जाँदैछ, चुनाव 1100% गर्नु सक्दैन। एक नम्बरमा जो निर्वाचनमा उठ्छ त्यो गाउँमै जान सक्दैन, त्यहाँ गएकोलाई कसैले बाँकी राख्दैन। मेरो छोराछोरी मरेको छ भने मैले तिनलाई छोड्छु? विगतमा हजुरको बाउको पालोमा खुनको बदला खुन, गुणको बदला गुण भन्थे कि, अहिले हाम्रो पालोमा छोडेको थियो, अब फेरि त्यो पालो निकाल्ने बेला भयो। किन 1100% चुनाव किन हुँदैन भने म्याग्दी प्रहरीसम्म भर्ना लिनु सकेन। प्रश्न विगत होइन, म्याग्दी नै हो।
म्याग्दी होइन विजय सर, म्यादी प्रहरी भन्नुहोस् न।
अब यिनीहरूले के चुनाव के नाम राखेको छ अहिले, होइन, के निर्वाचन प्रहरी भनेर राखेको छ। अहिलेसम्म एकजनाले नाम नदिनुको कारण के हो? प्रहरीको जागिर खानु छोडे किन?
होइन, खुलाएकै छैन नि सरकारले, कहाँ भ्याकेन्सी खुलाएकै छैन नि।
किन छैन? अस्ति होइन, अस्ति खुलाउने भन्दा पनि एकजना पनि केही नाम लिस्ट आएन अरे, त्यही भएर बन्द गरेर।
होइन, खुलाएको छैन, त्यतातिर नजानुहोस्।
यहाँ सुन्नुहोस् है, त्यही भएर अब
जुन यता यो जुन आज विरोध गर्दैछन् नि जेनजीहरूले निर्वाचन रोक्नको निम्ति, त्यो सही गरिरहेछन्, भर्खर अहिले विरोध गरिरहेछन्, जुलुस लगाइरहेछन्, त्यो केन्द्रित हुनुहोस् न।
यहाँ सुन्नुहोस्, अब चुनाव गराउनु हुन्न भन्ने जेएनजीको माग त थाहा पाउनु भयो। किन हुँदैन भन्दाखेरि त्यो 5 खर्ब पैसा खर्च गर्नुभन्दा अहिलेका घाइतेहरू, सिटामोल खान नपाएकाहरू, लुगा लाउन नपाएकाहरू, पानी खान नपाएकाहरूलाई बाँडिदियो। सांसदको आवश्यकता होइन। त्यो सांसद हुँदैन भनेर खारिज गरेकोलाई चुनाव गर्नु खोज्दाखेरि युवाहरूले छोड्छ त? युवाहरूको रगत चिसो भएको छैन। तर त्यही पनि मानवताको रूपले हजुरबाउ जस्तो मान्छेलाई हामीले मार्नु हुन्न भनेर छोडिदिएको मात्रै हो। अब पनि दुस्साहस गर्यो भने जेएनजीले के गर्छ? जेएनजी मात्रै होइन, जेएनजी एउटा कतैबाट आएको नाम मात्र हो, नाम मात्रै हो। हामी नेपाली जनताले गर्दैछ, हामी नेपाली भन्न सिकौँ। जेएनजी भनेको युरोपियन नाम जस्तो लाग्छ मलाई, जेएनजी।
तपाईँहरू पनि घरमा सुतेर सत्ता परिवर्तन गर्नुहुन्छ, ज्ञानेन्द्र सरकार फिर्काउनुहुन्छ शिर कोडेर, होइन त?
कसरी गर्नु? पत्रकार मित्रहरूको यो क्वेसन चाहिँ मजा लाग्छ कि मलाई, यति मजाको क्वेसन गर्नुहुन्छ। पत्रकार मित्रहरू कहाँ छ आज? तपाईँ यो जस्तो वीर गोर्खालीदेखि चार पाँचवटा मिडियाले राष्ट्रको लागि कसरी आवाज उठाइरहेका छन्, अरू मिडिया हेर्नु त कसको लागि उठाइरहेछ?
होइन, मिडियालाई दोष नदिउ न, यहाँका पात्र हरेक व्यक्तित्व, सरकार, नेता गल्ती हुन्छन्, मिडियाको दोष हुन्छ।
यहाँ सुन्नु, म होइन दोष दिनु खोजेँ, तपाईँले उठाएको कुरा हामी यहाँ सुन्नुहोस्, राजा फिर्काउनको लागि हामी सुतेर बस्यो भनेको उत्तर मात्रै हो, उत्तर मात्रै। मैले भन्न खोजेँ यस समाचार माध्यमहरू एक ठाउँमा बसेर भ्रष्ट नेताहरूसँग क्वेसन गरौँ न, किन टुटफुटमा जाने? अब राज संस्था नआइज भन्दा पनि आउँछन्, नआइज नले भन्दा पनि आउँछ।
यो सडकमा नाराबाजी गर्ने, राजाको ठेक्का लिनेहरूले नै राज संस्था आउन दिन्न नि, स्वीकार्नुहुन्न।
यो सुन्नु, केही व्यक्तिहरू
यहाँ दुनियाँ नयाँहरू मिलिसक्छन्, यसरी रवि बालेन मिल्छन्, उता प्रचण्ड माधवहरू मिल्छन्, अझ ताल पऱ्यो भने अब काङ्ग्रेस एमाले गठबन्धन गरेर चुनावमा जान्छन्। राजाबाजी चाहिँ किन मिल्दैनन् त?
यहाँ सुन्नु,
सबभन्दा बाधक भनेको राजाबाजी नै हो यहाँ।
यहाँ सुन्नुहोस्, म राजावादी चाहिँ म चिन्दैनँ, मैले राष्ट्रवादी चिन्छु। तपाईँले राजावादी भन्नुभयो, भाषा मैले नबुझे हो कि, त्यो प्रश्न राजावादी साथीहरूसँग सोध्नु। हामीले भनिरहेका छौँ उपत्यकाभित्र भएका, गाउँमा त मान्छे छैन, मलामिनी छैन, उपत्यकाभित्र भएका एमाले काङ्ग्रेस माओवादीले लखाटेका र उपत्यकाभित्र भएका नेपाली जनताहरू एक ठाउँमा उभिसकेका छन्। हिंसाबाट नजानी भएको मात्रै। यदि एमाले काङ्ग्रेसको जस्तो प्रदर्शन गर्ने हो भने एउटा ठुलो विद्रोह हुनसक्छ। त्यो विद्रोहलाई सम्हाल्दै बिना हिंसामा नेपाली जनताहरू आन्तरिक रूपमा एकता छ, आन्तरिक रूपमा एकता छ, तर बाहिरी रूपमा चाहिँ कतै कतै फुटेको जस्तो देखिन्छ। तपाईँले भनेको कुरा पनि सही हो। केही राजावादीहरू साँच्चकै राजा फर्किँदा फोकै हुने व्यक्तिहरू पनि होला। यदि गणतन्त्र फाल्दा पनि लाखौँ फोकै हुने अवस्था छ। यदि राज संस्था आउनु बित्तिकै अहिलेका कर्मचारीहरू एउटै रहँदैन, सबैलाई कारवाही हुने भयो। 46 सालपछि जतिले भ्रष्टाचार गरेका थिए कर्मचारी शीर्ष नेताहरूको, त्यसको लागि गणतन्त्र र राष्ट्रवादीको लडाइँ हो। यो बालेन, यो हर्कलाई त म केही भन्दैन, बालेन र रविलाई भाइहरू तिमीहरू बच्चै छौ, तिमीहरूले राजनीतिक बुझे होइन, तिमीहरूले किताब पढेको, किताबमा र साँच्चैकै फिल्ममा फरक हुन्छ।
भनेपछि बालेन्द्र रविले पनि राज संस्थाको मुद्दा बोक्नु पर्थ्यो होइन, त्यही हो तपाईँहरूको चाहना?
यहाँ सुन्नुहोस्, बालेन, रवि, कुलमान, हर्क, पहिला राष्ट्र जोगाउनुको लागि बस्नुहोस्, राज संस्था फर्काउनुहोस्, तपाईँहरू प्रधानमन्त्री खाने कि के खाने खानुहोस्, अनि भ्रष्टाचारलाई त्यही भित्र बसेर ठोकौँ न, सबै जनताले साथ दिइहाल्छ।
यो चुनावै अगाडि जुन किसिमले अहिले कुर्सीको दाउपेच संसदमा होस् या कहाँ होस्, यो दुई तिहाईको यो चलखेल होइन, यो आशा भरोसा देखाउँदै गर्दाखेरि नयाँहरूले पनि पुरानाहरूले जुन किसिमले संसद बिउताउनको निम्ति रिट हालेका छन्, सर्वोच्चले बिउताइदियो भने के होला?
बिउतायो भने प्लस पोइन्ट छ, बिउतायो भने 5, बिउताइदियो भने 5 अर्ब पैसा जोगिन्छ।
संसद बिउताइदियो भने के होला? नयाँहरू जेल जान्छन् होइन त्यसो भए?
नयाँदेखि पुरानोलाई जेल हान्नुलाई अलि सहज हुन्छ। किन भन्दा 78 जनाको ज्यानको रगतले त्यसपछि शराब लिने, शराब दिने र हत्या गर्ने कि नगर्ने भने त्यतिखेर फैसला हुन्छ। चुनाव भयो भने बरु विदेशीको हातमा जान सकिन्छ, चुनाव भएन भने पुरानै आउँछन्, त्यसपछि कोठाभित्र राखेर कारवाही गर्नु चाहिँ सहिलो हुन्छ। त्यही भएर यो दुइटै चिज हाम्रो आदरणीय दाजुहरूलाई
होइन, तपाईँको संसद बिउतायो भने त काङ्ग्रेस एमाले हाई हाई भइहाल्छन् नि, उनीहरूको हातमा सरकार जान्छ, केपी ओली या देउबा प्रधानमन्त्री हुन्छन्।
हामीलाई को हाई हुनु, सुन्नुहोस् यहाँ सुन्नु न, उहाँहरू हाई हाई हुने हो कि हाई हाईबाट झर्ने भन्ने कुरा बिउटाइसकेपछि थाहा हुन्छ। यसलाई धेरै व्याख्या नगरौँ। उहाँहरूले बिउटाउन सक्छ भने बिउटाएर देखाऊ, चुनाव गर्न सक्छन् चुनाव गरेर पनि देखाऊ। नेपाली जनताको तागत देखाउने बेला भएको छ।
तपाईँहरू राजा समर्थक, राज संस्था समर्थकहरू रमित हेरेर बसिरहने अब होइन?
हामी तयारीमा छौँ। रमिता हेर्ने होइन, यिनीहरूलाई कुन निर्णय गर्दो रहेछ भनेर पर्खाइमा छौँ हामी। त्यो निर्णयमा यदि अहिले पनि नेपाली सेनाले यस्तै गतिविधि छोडिदियो भने यो नेताहरूको घरमा नेपाली जनता अस्त जस्तो जाँदैन, अब त्यसरी गइँदैन, अर्कै तरिकाले गइन्छ। अब सेनाले पनि रोक्न सक्दैन। अब पनि अस्तिकै 23 र 24 को जस्तो गर्यो भने त्यो सैनिक शासनलाई पनि नेपाली जनताले मान्दैन। यदि नेपाली जनता सतकमा आइसकेपछि सेनाको पनि केही लाग्दैन। बङ्गलादेश त देखियो नि। त्यो अवस्था ल्याउनुको लागि दलहरू तयार भएर बसेका छन्। अन्तिम विकल्प उहाँहरूको के गर्ने भने विद्रोह गराएर राजीनामा दिएर जाने, माफी माग्ने भन्नेमा उहाँहरूको यो जतिजना सहकारी ठग, जुन यो विभिन्न इन्डिया एजेन्ट, अहिले इन्डियाले पनि एउटा दबाब दियो त, तिमीहरू एक ठाउँमा बस्छौ कि तिमीहरूलाई सिद्ध्याइदिउँ भन्दाखेरि हामी बस्छौँ हजुर भनेर लागेका हुन्। इन्डियालाई हिन्दू धर्म चाहेको छ, अमेरिकालाई क्रिस्चियन चाहेको छ, बिचमा त द्वन्द्व हुने धेरै कुराहरू देखियो। त्यो भएर उहाँहरू एक ठाउँमा बस्नु ठुलो कुरा होइन। 3 महिनामा यदि चुनाव भयो भने 3 महिनामा रवि एकतिर हुन्छ, बालेन एकतिर हुन्छ, प्रचण्ड एकतिर हुन्छ, केपी एकतिर हुन्छ। यिनीहरूको नाटक हो। मिडियामा झगडा गर्ने, घरभित्र चेस गर्ने, बुझ्नुभयो नि। मिडियामा नेपाली जनतालाई भ्रम पार्नुको लागि गाली गलौज गरिदिने, अनि राति 11 बजे फोन गरेर के छ गाली गरे, अलि केही छ भने मिस्टेक छ है, हेलो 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 गर्दो रहेछ चोरहरू।
प्रमाण छ तपाईँसँग?
प्रमाण त मिडियामा गएर ऊ दूरसञ्चारमा गएर राम्रोसँग हेर्नु न, हामीलाई त दिँदैन, पुलिस रिपोर्ट चाहिन्छ। कुनै त्यस्तो ठाउँमा पुग्यो भने म देखाउँछु, फेरि एका एकको रिपोर्ट देखाउँछु, त्यो इजीका साथ देखाउँछु।
त्यो डिलिट गरेन भने उहाँहरूको कल डिटेल ट्र्याक गरेर हेर्नु, एका एक रिपोर्ट आउँछ, कुन देशबाट कति बजे फोन आउँछ, कुन देशले के काम गर भनेछ, त्यही अनुसार बाइक उहाँहरू चलेकै छैन, चलेकै छैन। जहाँबाट हेलो भन्यो, इन्डियाको एउटा प्युनले फोन गर्दा प्रधानमन्त्री थुरथुर थुरथुर काम छ प्युनले भन्दा यस्ता प्रधानमन्त्रीले नेपाल बनाउँछ। त्यही भएर राज संस्थाको आवश्यकता पृथ्वीनारायण शाहले एकट्ठा गरेका, पृथ्वीनारायण शाहले उपत्यका बनाउनको लागि दिएका योगदान, वीरेन्द्र सरकारले देश बनाउन खोज्दाखेरि हत्या गरेका होइन, महेन्द्रले गरेका योगदानहरू आज 240 वर्षभित्र राज संस्थाले के के बनाएर गर्ने। आज सामान्य व्यक्तिलाई कारवाही गर्नुको लागि 1950 को संविधान हेरेर कारवाही गर्छन्, 72 सालको संविधान हेर्दैन। अनि नेतालाई कारवाही गर्नु पर्यो भने 72 सालको संविधान हेर्छ। हेर्नु, 72 सालको संविधानमा के छ? आमालाई मारे पनि कानुन नलाग्ने, छोरीलाई बलात्कार गरे पनि कानुन नलाग्ने, सुनकाण्ड गरे पनि कानुन नलाग्ने, विदेशीलाई बेच्दा पनि कानुन नलाग्ने, उद्योग ध्वस्त गर्दा पनि कानुन नलाग्ने नेताहरूलाई। नेपालमा दुईटा कानुन छ। त्यो कानुनलाई अन्त्य गर्नुको लागि राष्ट्रवादीहरू आन्तरिक रूपमा एकजुट छ। यो जसरी टुक्रा टुक्रा आन्दोलन भइरह्यो भने विकेन्द्रीकृत आन्दोलन त्यो भनेको माओवादी 10 वर्ष जनयुद्धमा जस्तो उहाँहरू जङ्गलमा बसेर टुक्रा टुक्रा गरेर केन्द्रीकृत हुने भयो। अब उपत्यकाभित्र पनि टुक्रा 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 गरेर अहिलेको सुशीला आमा मान्नुहुन्न भने उहाँलाई पनि धराशायीमा पार्नुको लागि जनचेतनामूलक कार्यक्रम गरेर हो। यसलाई भन्छ जनचेतनामूलक कार्यक्रम। सरकार सच्चिने भए सच्चिनुहोस्, होइन भने तपाईँको पनि केपी प्रचण्डको जस्तो हालत हुन्छ भनेर भनिसकेपछि बालेन्द्र रविलाई गोटी बनाइदियो। बालेन्द्र रविलाई गोटी बनाइदियो। गोटी यस्तो गोटी हो कि तपाईँको होइन लङ्गुर बुर्जाभन्दा डेन्जर, यस्तो अवस्थामा पुऱ्याइरहेछ। त्यही भएर हामी राष्ट्रवादीहरू कुनै हालतमा एकजुट हुनुपर्छ। यो अहिलेका 46 साल पछाडिका कर्मचारीहरूलाई टोल टोलबाट लखाट्नुको लागि सबै राष्ट्रवादीहरू एकजुट हुनु छ। जय नेवा महाअभियानले लिएर आएको उद्देश्यमा, जय नेवाले गर्न लागेको कार्यक्रममा, जुन हरेक जनताले गरेको राष्ट्रवादीको कार्यक्रममा सहभागी हुनु र अहिलेका राजा ल्याउँछ भन्ने, राजाको नाममा गणतन्त्र बन्ने दुई दल फेरि एक ठाउँमा बसेको हामीले प्रष्ट रूपमा देखेका छौँ। उहाँहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू यदि राष्ट्रवादी हो भने राष्ट्रवादी भन्नु, गणतन्त्रवादी हो भने गणतन्त्रवादी भन्नु, दोहोरो चरित्र नखेल्नुको लागि पनि अनुरोध गर्न चाहन्छु।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।